हेलो, यहाँहरू सबैजनालाई फेरि दाजुको मुकबाङमा स्वागत छ। सबैलाई नमस्ते। आज चाहिँ म यहाँ तपाईँहरू सामु यो नेपाली खाना सेट, दाल भात, तरकारी भेराइटी, अनि यो काँक्रा साँधेको अचार, अलिकति घिउ, यो गुन्द्रुकको अचार, यहाँ थोरै घिउ छ, अनि यो भुटेको आलु तारेको फुराको, यहाँ चाहिँ लोकल हाम्रो पातले च्याउ भन्छ, स्थानीय अर्ग्यानिक च्याउ छ। अनि यो चाहिँ अर्ग्यानिक यो निगुरो, कालो निगुरो र बेसीतिर पाइने। अनि यो चाहिँ लेटस, यो साग सलाद, मेरो पुदिनाको साग यहाँ थोरै, अनि प्याज पनि छ साथीहरू। र मेरो यहाँ भात छ, यहाँ थोरै गाजर पनि राखौँ अलिकति, अनि खोर्सानी, अकाउरे खोर्सानी विशेष गरेर मलाई मनपर्छ, यहाँ छ। यहाँ धनियाँको साग पनि छ साथीहरू, अहिले यसलाई पनि थोरै थोरै राखौँ। र यहाँ मेरो यो मेथीको अचार। हस्त साथीहरू, म खान्छु। भिडियोलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई, मन परेमा सेयर पनि गरिदिनु होला। चियर्स। नेपाली थाली, दाल भात तरकारी अचार, यो सबै लोकल लोकल चामल, स्थानीय उत्पादन दाल। ओह, थोरै घिउ लगाउँ यहाँ। जतिसुकै अरू भेराइटी अफ विदेशीहरू खानाहरू खाए पनि आफ्नो नेपालीपन सानैदेखि खाइआएको दाल भात तरकारी अचार खाना एकदमै मिठो हुन्छ साथीहरू, मजा आउँछ, छुट्टै टेस्ट आउँछ। स्याउ। यो चाहिँ लोकल कालो दाल हो, मस्यम।
अलिकति दाल लाउनु पर्यो, यहाँ दाल छ मेरो।
हस् साथीहरू, मैले खाइसकेँ, आजलाई यति नै। यहाँ अलिकति अचार बाँकी रह्यो, यो बाँकी रह्यो, यो भरे खाउँला साथीहरू। हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद भन्दै फेरि अर्को यस्तै रमाइलो मुकबाङ लिएर आउनेछु। कृपया भिडियोलाई चाहिँ माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त साथीहरू। हस् त, बाई।